हामी हर कुरामा सक्षम छौँ। हामीले चाहेको जिन्दगी जिउन सक्छौँ। हामीलाई यो विश्वास हुनु पर्यो, आफूमा विश्वास हुनु पर्यो। जब हामी यो कुरामा विश्वास राख्छौँ कि हामी सक्षम छौँ, हामीलाई पनि जिन्दगीले सफलताको बाटोतिर डोर्याउन सुरु गर्दछ। विश्वासले नै कर्म गर्ने हिम्मत दिन्छ। जब हामी आफैलाई आफैमा विश्वास हुन्छ, तब मात्र मौकाहरू आउन थाल्छन् जिन्दगीको बाटोमा। जब हामी हरेक दिनलाई मौका ठानेर काम गर्न सुरु गर्छौँ, जब हामी सिक्न तद्रुपता देखाउन थाल्छौँ र आफूमा विश्वास गर्छौँ, आफ्नो अन्तर्ज्ञानमा विश्वास गर्छौँ भने हामी सफलताको धेरै नजिक पुग्न सक्षम हुन्छौँ। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ पाउन पनि सक्नुहुन्छ। यदि तपाईँ सपना देख्न सक्नुहुन्छ भने तपाईँ बन्न पनि सक्नुहुन्छ। विश्वास गर्नुहोस् आफूमा। हार कहिले नमान्नुहोस्, कहिले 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 हार नमान्नुहोस्। यो दुःखको कुरा छ कि मान्छेहरू हार मानिदिन्छन् र छाडिदिन्छन् सपना देख्न। उनीहरूलाई समाजमा फिट हुनु छ, साथीहरूसँग फिट हुनु छ। उनीहरू डराउँछन् असफलतादेखि। अरू कसैले भनिदिन्छ त गर्न सक्दैनस् भनेर, उनीहरूलाई प्रभाव पर्न थाल्छ, म साँच्चै सक्दिनँ होला। जब एकजना दुईजनाले समाजले त गर्न सक्दैनस् भनेर भनिदिन्छ अनि उनीहरू छाडिदिन्छन् गर्न, उनीहरू कोसिस नै गर्दैनन्। यसरी सुरुमै उनीहरू असफल हुन्छन्। उनीहरू असफलतादेखि डराएर सुरुमै असफल भइदिन्छन्। मान्छेहरूले अरूले भनेको बढी सुन्छन् आफूमा विश्वास राख्नुभन्दा, अनि त्यहीँ गल्ती गर्न पुग्छन्, त्यहीँ चुक्छन् अनि छोडिदिन्छन् आफ्ना सपनाहरू। विलियम सेक्सपियरले एकचोटि भनेका छन्, "Our doubts are traitors, make us lose the good we often might win by fearing to attempt." मान्छेहरूलाई असफलताको यति डर हुन्छ कि उनीहरू सुरुमै कोसिस गर्न छोडिदिन्छन् र सुरुमै असफल भइदिन्छन्। जिन्दगीमा कुनै पनि ठुलो कामहरू प्राप्त गर्न सहज हुँदैन, तर त्यो ठुलो कुरा प्राप्त हुँदैन भनेर ग्यारेन्टी दिने एउटा कुरा छ, त्यो हो कोसिस नै नगर्नु। जब हामी कुनै काममा कोसिस नै गर्दैनौँ भने त्यो कुराले ग्यारेन्टी दिन्छ हामीले त्यो चाहेको कुरा पाउन सक्दैनौँ भनेर। भोलि के हुन्छ भनेर कसैलाई थाहा छैन, तर हामीलाई हर कुरा सिक्ने चाहना छ भने, सिकेर सफल हुने भित्रबाट तृष्णा छ भने हामी अवश्य पनि सफल हुन्छौँ। सफलता आजै हासिल नहुन सक्छ, सफलता हामीले चाहेको दिन हासिल नहुन सक्छ, तर लगातार कोसिसले त्यो सफलता अवश्य हासिल हुन्छ। यति चाहिँ मनमा विश्वास हुनुपर्छ। तर हार नमान्नुहोस्, कहिले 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 पनि हार नमान्नुहोस्। यदि हामी हामीलाई खुसी मिल्ने काम गर्छौँ भने हामीलाई राम्रो अनुभव हुन्छ। जब हामीलाई राम्रो अनुभव हुन थाल्छ, तब हाम्रो जिन्दगीको बाटोमा पनि राम्रो कुराहरू आउन थाल्छ। एकचोटि हामीले आफूलाई कमजोर सोचेर हेरौँ त, हामीलाई परिस्थितिले नै कमजोर बनाइदिन्छ। हामीले जस्तो सोच्छौँ वास्तविकता त्यस्तै हुन्छ। यो वास्तविकता भनेको केही होइन, एउटा भ्रम मात्र हो र हाम्रो सोच नै वास्तविकता हो। यो कुरा सत्य हो। सबैको जिन्दगीमा चुनौती आइपर्छ, चाहे ऊ सफल होस्, चाहे ऊ असफल होस्, चाहे ऊ धनी होस्, चाहे ऊ गरिब होस्, तर त्यो चुनौतीलाई उसले कसरी लिन्छ भन्ने कुराले भोलिको निर्धारण गर्छ। यो चुनौती भनेको केही होइन, एउटा जिन्दगीको हिस्सा हो, जिन्दगीको पार्ट हो भनेर लिनुहुन्छ भने चुनौतीहरूले नै तपाईँहरूको चरित्र निर्माण गर्छ र मान्छेको चरित्रले नै मान्छेलाई निर्माण गर्दछ। यो कुरा बुझ्नुहोस्। यदि चुनौतीलाई हामीले जिन्दगीको पार्ट हो भनेर बुझ्न सक्यौँ भने चुनौतीसँग हामी अझ सबल तरिकाले जुझ्न सक्नेछौँ र चुनौतीबाट आउने मौकालाई अझ भरपुर रूपमा लिन सक्नेछौँ। आफूमा विश्वास राख्नुहोस्, कहिले हार नमान्नुहोस्, लगातार प्रयास गरिरहनुहोस् र प्रयास गरिरहँदा म असफल हुन्छु कि भन्ने डर कदापि नराख्नुहोस्। एकचोटि असफल भए, दुईचोटि असफल भए, हामी लगातार डटेर सिकेर जसरी पनि सफल हुन्छौँ है हुन्छौँ भनेर भित्रभित्रै सोच्नुहोस्। हामी एक दिन अवश्य सफल हुनेछौँ, यति सोच्नुहोस् र लगातार काममा अघि बढ्नुहोस् र हरेक समयलाई महत्त्व दिनुहोस्।